सो फङ्सन एक्सप्रेसन भनेको चाहिँ के हो भन्दा फङ्सन बनाउने अनि त्यसलाई एउटा भ्यारिएबलमा एसाइन गरिदिने के। जस्तै अब त्यो अघि नैको फर्स्टको फङ्सनलाई नै गरेर हेरौँ न त ल। जस्तै कन्स्ट ग्रिट नामको मैले एउटा भ्यारिएबल बनाएँ अनि त्यसपछि चाहिँ फङ्सन एउटा बनाउने। अब त्यो फङ्सनको चाहिँ नाम दिइराख्नु पर्दैन, यहाँ नाम दिइसक्यो हामीले है। अनि त्यो फङ्सनले के गर्छ लेखिदिने। सो रिटर्न हेलो वर्ल्ड भनेर मैले लेखेँ। ओके, सो यहाँ चाहिँ अब के भएको छ भन्दा एउटा फङ्सन यहाँ छ, फङ्सनको नाम बिना पनि हामीले फङ्सन बनाउनु मिल्छ है, त्यसलाई चाहिँ एनोनिमस फङ्सन भनेर भन्छ। सो यहाँ एउटा फङ्सन छ अनि त्यो फङ्सनलाई चाहिँ हामीले यो ग्रिट नामको भ्यारिएबलमा एसाइन गरेका छौँ। सो यसरी एसाइन गर्यो भने चाहिँ यसलाई फङ्सन एक्सप्रेसन भनेर भनिन्छ है। फेरि एकचोटि भन्छु म, कन्स्ट लेख्ने, त्यसपछि भ्यारिएबलको नाम लेख्ने, त्यसपछि त्यो फङ्सनलाई चाहिँ एसाइन गरिदिने। त्यो कुरामा यहाँ एसाइनमेन्ट अपरेटर छ, यसले हाम्रो एसाइन गरिदिन्छ। सो यो कुरा हामीले बुझौँ। अब यसलाई रन गरेर पनि एकचोटि हेरौँ। सो रन गर्नुको लागि चाहिँ हामीले फेरि के गर्ने त, फङ्सनको त नाम छैन हो, यहाँ चाहिँ यसको नाम छ कि अब यो ग्रिट भनेको नै यसको नाम भइदिन्छ कि, त्यसैले गर्दाखेरि हामीले ग्रिट भनेर लेख्ने अनि त्यसलाई यसरी कल गरिदिने है। प्यारामिटर छैन भने हामीले सिधै यत्तिकै लेखिदिने। सो यसलाई रन गर्दाखेरि यसलाई हामीले कन्सोल लग पनि गर्नुपर्छ किनभने यसमा भ्यालु बसिरहेको हुन्छ, हामीले रिटर्न गरेको छ त्यसैले सिधै देखाउँदैन। सो हेलो वर्ल्ड भन्ने कुरालाई हामीले यसरी देख्न सक्छौँ है। सो यो भनेको चाहिँ हाम्रो फङ्सन एक्सप्रेसन हो।